हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसबारे कुरा गर्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीमा सन्नाटा, धक्का रविलाई कि कुलमानलाई? राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी होइन, कुलमानले अब अर्कै बत्ती बाल्ने तयारी गरेका छन्। यो खबरले रास्वपामा मात्र होइन, सिङ्गो देशमै सन्नाटा छाएको छ। सबैले सोचेका थिए रवि र कुलमान एक हुनेछन् र देशमा नयाँ तरङ्ग आउनेछ, तर रवि लामिछानेसँगको मिटिङपछि पनि कुरा मिलेन।
यो क्लिप हेरिसके पछाडि तपाईहरुलाई दुई चारवटा कुराहरू मनमा आयो होला, हैन? रवि, बालेन, कुलमानहरू मिल्दै गर्दाखेरि जुन प्रकारको यिनीहरूले चाहिँ चर्ती कला देखाए, हैन, यो चर्ती कलाले के चाहिँ संकेत गर्यो भन्नुहुन्छ भने यिनीहरूले पनि देशलाई उँभो लाउँदैन, यिनीहरूले पनि देशको लागि राजनीति गरेको होइन रहेछ भन्ने कुरा स्पष्ट देखिरहेछ, हैन? किन भन्नुहुन्छ भने हामीले विगतलाई पनि फर्केर हेर्नुपर्छ क्या, फेरि एकपटक इतिहास दोहोरिँदैछ, हैन? जुन गल्ती पुराना नेताहरूले गरे त्यही गल्ती अहिले नयाँ नेताहरूले पनि गर्दैछ क्या, हैन? तपाईँले 2046-47 सालको जनआन्दोलनपछि यता हेर्नुभयो भने जहिले पनि यिनीहरूले बार्गेनिङको राजनीति गरे। तपाईँले 46-47 सालदेखि यता तपाईँको दुई तिहाईको सरकारहरू पनि टिकाउन नसकेको अवस्था छ नि त। हेर्नु भएको छ नि तपाईँहरूले, कतिपल्ट दुई तिहाईको सरकारहरू बने तर ती 5 वर्षसम्म त्यो सरकार टिकाउन सकेन कसैले पनि। किन सकेन भन्दा गल्ती कहाँनिर छ भन्नुहुन्छ भने यिनीहरूले न विचार मिलाए, न सिद्धान्त मिलाए, न राजनीतिक एजेन्डाहरू मिलाए, तर मिले के भन्दा खालि अङ्कगणित मात्र मिलाए क्या, हैन? चियरको लागि अङ्कगणितमा चाहिँ यिनीहरूले भागभन्डा सुरु गरे, गणितको राजनीति गरे यिनीहरूले। त्यसले गर्दाखेरि नेताहरू मोटाए, हैन, नेताहरू धनाढ्य भए, तर देश र जनता जहिले पनि झन्झन गरिब हुँदै गए। यो स्थिति हो। जब माओवादीको 10 वर्ष युद्धपछि बाबुराम भट्टराई प्रचण्डहरू जसरी तपाईँहरूको शान्ति वार्तामा आयो, त्यस पछाडि तपाईँहरूले हेर्नुभयो भने प्रत्येक दिन जसो वार्ता हुन्थ्यो, तर ती वार्ताहरू बिना निष्कर्ष टुङ्गिन्थे। आज पनि बिना निष्कर्ष वार्ता टुङ्गियो भनेको छ, भोलि पनि बिना निष्कर्ष वार्ता टुङ्गियो भनेको छ, पर्सि पनि बिना निष्कर्ष वार्ता टुङ्गियो भनेको छ। त्यो के भन्दा अङ्कगणितको राजनीति सुरु भयो, भागबण्डाको राजनीति सुरु भयो। सुरुदेखि नै तपाईँको 2047 सालदेखि यता अहिलेसम्म अङ्कगणित र भागबण्डाको राजनीतिमा सीमित छ। यो देश र जनता कसैले पनि केन्द्रबिन्दुमा राखेको छैन, कुनै पनि दलले राखेको छैन अहिलेसम्म, हेर्नुहोस्, होइन? जुन गल्ती पुराना नेताहरूले गरेको थियो त्यही गल्ती अहिले नयाँ अनुहारले देखाए। हेर्नुहोस् है, यो देश कस्तो सङ्कटको अवस्थामा छ ल भन्नुहोस् त। यस्तो कहिले थियो अवस्था? सरकार बिनताको अवस्था छ, नागरिक सरकार बनेको छ, होइन? देश अस्तव्यस्त छ, होइन? प्रायःजसो देशैभरिका सरकारी कार्यालयहरू, संरचनाहरू जलेर नष्ट भएका छन्। यस्तो दयनीय अवस्था छ देशको। यो अवस्थामा पनि मान्छेहरूलाई के चाहिएको छ भने कुर्सी चाहिरहेछ। हाम्रो केन्द्रीय सदस्य कति हुने त, हाम्रो मन्त्री कति हुने त, चुनाव भइसके पछाडि जितेर आएपछि कसलाई प्रधानमन्त्री बनाउने, अहिले त्यहाँ चाहिँ चाहिरहेछ, होइन? देश र जनता केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने मान्छेहरूले कहिल्यै पनि भागवण्डाको राजनीति गर्दैन क्या, गर्दैन। हेर्नुहोस्, जबसम्म तपाईँ स्वार्थको राजनीति गर्नुहुन्छ, होइन, तबसम्म तपाईँले देश र जनताको लागि कहिल्यै पनि हित हुने काम गर्नुहुन्न। यो कुरा तपाईँहरू मान्नुहोस् क्या। हात्तीको देखावटी दाँत एउटा हुन्छ, चपाउने दाँत अर्को हुन्छ भन्छन्, त्यस्तै देखिरहेछ क्या। विगतमा पनि राजनीतिक दलका नेताहरूले त्यही गरे, जनताहरूलाई भ्रम दिए, आश्वासन दिए, होइन, तर त्यसको फाइदा आफूले लिए। र अब अहिले नयाँ भनेकाहरूले पनि त्यही देखाए। नत्र भए तपाईँको आज कुलमान घिसिङ र रवि लामिछानेहरू मिलेको कति दिन हुँदैछ, महिना पनि पुगेको छैन मलाई लाग्छ, होइन? अनि अहिले नै कुलमान घिसिङ रास्वपाबाट निस्किनुपर्ने बाध्यता के आइलाग्यो? त्यस्तो पदको लोभ कति छ भन्ने कुरा तपाईँले हेर्नुहोस् अब, होइन? सबैलाई सभापति हुनु परेको छ, सबैलाई प्रधानमन्त्री हुनु परेको छ, सबैलाई मन्त्री हुनु परेको छ, होइन? पालो कुर्न सक्ने क्षमता छैन, तात्तातो खाउँ मरिजाउँछ अहिले सबैलाई, होइन? देशको लागि सोच्ने मान्छे, देशको माया भएको मान्छेले यस्तो हरकत देखाउँदैन क्या हजुर, देखाउँदैन। त्यही भएर मैले के भने नयाँ हुन् पुराना हुन्, हेर्नुहोस्, मेरो नजरबाट तपाईँले हेर्नुहुन्छ भने यी सबै व्यक्तिगत स्वार्थपूर्तिका लागि लागेका मान्छे हुन्। सबैलाई अपर्च्युनिटी चाहिएको छ हेर्नुहोस्, हैन? देश र जनता कसैलाई चाहिएको छैन, सबैलाई पद चाहिएको छ, हैन? मन्त्री हुनु परेको छ, चेयर चाहिएको छ, तपाईँको सबैलाई पावर चाहिएको छ क्या। अब हेर्नुहोस् न नयाँहरूमा बालेनलाई प्रधानमन्त्री हुनुपर्ने, रविलाई प्रधानमन्त्री हुनुपर्ने, हैन? अनि तपाईँको कुलमान घिसिङलाई प्रधानमन्त्री हुनुपर्ने, एउटै पार्टीमा अटाउँछौँ भन्छ, कसरी अटाउँछ, कसरी अटाउँछ हो भने म त अहिले पनि भन्छु हेर्नुहोस्, तपाईँले देश र जनताको लागि सोचेर राजनीति सुरु गर्नुभएको हो भने पुरानाहरूले बिगारे हामीले केही गर्छु भनेर तपाईँले राजनीति सुरु गर्नुभएको हो भने यो बार्गेनिङको राजनीति तपाईँहरूले अन्त गर्नुहोस्। जबसम्म तपाईँहरूले बार्गेनिङको राजनीति गर्नुहुन्छ तबसम्म तपाईँले कहिल्यै पनि देशको लागि राजनीति गर्नु भएन, जनताको लागि राजनीति गर्नुभएको होइन, तपाईँले व्यक्तिगत स्वार्थको लागि राजनीति गर्नुभएको। यो कुरा तपाईँले मनन गर्नुहोस् हेर्नुहोस्, हैन? हाम्रो देश आजको यो अवस्थामा आउनुको प्रमुख कारण भनेको भागभण्डाको राजनीति हो, बार्गेनिङको राजनीति हो। कहिले बुझ्नुहुन्छ तपाईँहरू? माओवादी एमालेहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनाएर दुई तिहाईको सरकार बनाएको होइन भनेका, बनाएको होइन। केपी शर्मा ओलीले दुई तिहाईको सरकार टिकाउन सकेन, 5 वर्षसम्म चलाउन सकेन, संसद विघटन गरेको होइन त्यति बेला। त्यति बेला पनि प्रचण्ड र केपी शर्मा ओलीहरू मिल्दै गर्दाखेरि सिद्धान्त मिलेको भए, राजनीतिक एजेन्डा मिलेको भए, हैन, विचार मिलेको भए तिनीहरूको 5 वर्ष सरकार मजाले टिक्दैन थियो होला र भने क्या, टिक्थ्यो नि। तर अङ्कगणितको राजनीति सुरु गरे पछाडि, भागबण्डाको राजनीति सुरु गरे पछाडि त्यो त नतिजा आउने त यही नै हो। मिलेको 1-2 महिना भएको छैन, यो प्रकारको भाँडभैलो सुरु भएको छ पार्टीभित्र भने पछाडि अनि हर्क साम्पाङलाई मिलाउनुको तात्पर्य के छ तपाईँहरूको भने क्या? हर्क साम्पाङलाई मिल्न आइजा, मिल्न आइजा भन्छ, किन मिल्ने, किन मिल्ने? हर्क साम्पाङले जे गरेका छन् ठिक गरेका छन् हेर्नुहोस्, होइन? म त के भन्छु भन्नुहुन्छ भने हर्क साम्पाङ जतिको मान्छेलाई कार्यकारी प्रमुख बनाउन सक्यौँ भने हामीले यो देशले आमूल रूपमा परिवर्तन चाहिँ पाउँछ। यहाँ त के भएको छ भने अहिले हामीले गलत मान्छेहरूलाई यो सत्ता हस्तान्तरण गरेर बिग्रेको चिज हो। जो व्यक्तिगत स्वार्थले भरिएका मान्छेहरू छन्, हैन, स्वार्थले भरिएका मान्छेहरूलाई हामीले यो सत्ता सुम्प्यौँ भने कसरी देश बन्ला भने क्या, कसरी बन्ला? जसलाई कुर्सी प्यारो छ, कुर्सीमा पुग्नको लागि जेसुकै तिग्लम गर्न तयार छ ऊ, जस्तोसुकै मान्छेसँग तपाईँको मिल्न तयार हुन्छ, त्यस्ता मान्छेहरूले देश बनाउँछ भनेर हामीले कसरी चाहिँ कल्पना गर्ने क्या, कसरी चाहिँ हामीले विश्वास गर्ने क्या? यो अहिले नयाँ देखेका रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ यिनीहरूले चाहिँ देश बनाउँछ भन्ने चाहिँ मलाई लागेको छैन अहिले। हेर्नुहोस्, लाग्न छोड्यो मलाई। जुन प्रकारको यिनीहरूको हरकत देखिराखेको छ, होइन, जुन प्रकारको बार्गेनिङको राजनीति सुरु गरेका छन् यिनीहरूले, यो त हेर्नुहोस् शेरबहादुर देउबा, प्रचण्ड, केपी ओलीले जस्तो राजनीति गरे त्यही खेल सुरु भएको त छ नि अहिले। त्यसकारण यिनीहरूबाट पनि देश उँभो लाग्छ जस्तो लाग्दैन। बेलैमा सोच्नुहोस्, होइन, हर्क साम्पाङ एउटा अप्सन छ हेर्नुहोस् नेपाली जनतासँग, बेलैमा आँखा खोल्नुहोस् र आफ्नो बुद्धि प्रयोग गरेर भोट दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.